Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता। एबीसी वाचमा आज हामी विशेष गरी मुलुकको राष्ट्रिय राजनीतिमा रहेर बहस गर्नेछौँ। समसामयिक विषयवस्तुहरू यति बेला बहसमा तानिएका छन्, किनभने मुलुकमा बहुमतको सरकार छ, रासोपाको सरकार छ। यो सरकार जनअपेक्षित तरिकाले चल्न सकेको छ कि छैन? सरकार बनेको करिब करिब 2 महिना नाघिसकेको छ। 2 महिनामा के के भयो, जनअपेक्षा के के थियो र सरकारले सार्वजनिक गरेका बजेट, नीति तथा कार्यक्रम र सरकार जसरी अगाडि बढिरहेको छ, सरकारको कदमहरू, कन्टेन्टहरू, विषयवस्तुहरूमा चाहिँ विपक्षी दलको प्रतिक्रिया के छ त? आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ, किनभने सीमादेखि लिएर आर्थिक, सांस्कृतिक, सामाजिक यावत विषयवस्तु र राजनैतिक विषयवस्तु पनि अहिले बहसमा तानिएको छ। यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ प्रभावशाली नेता हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीका देव गुरुङज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब युवाहरूले यति बेला मुलुक हाँकिरहेका छन्, चलाइरहेका छन् र वर्चस्व युवाहरूको देखिन्छ। यसो हेर्दाखेरि सरकारलाई अनुमान गर्ने हो भने कहाँ छ सरकार, के गर्दैछ, कस्तो अनुभूति गरिरहनु भएको छ तपाईँले?
अब गत भदौ 23 र 24 गतिको जेनजी परिघटनादेखि यताको यात्रा चाहिँ जुन कोर्समा अगाडि बढ्नु पर्थ्यो त्यही कोर्समा खुरुखुरु अगाडि बढिरहेको छ र त्यो कोर्समा कुनै पनि प्रकारको अब्स्टेकल भएको छैन, अवरोध छैन र चाहिँ जे कोर्स तय भएको थियो त्यो बेलामा त्यही कोर्समा चाहिँ मुलुक अगाडि बढिरहेको छ।
हजुर, जनअपेक्षा अनुसार जसरी सरकार जानुपर्ने हो, त्यो कदमहरू हुनुपर्ने, निर्णयहरू हुनुपर्ने, त्यो भएको छ?
मान्छेहरूले के अपेक्षा गरेका थिए थिएनन् त्यो एउटा पाटो होला, तर हामीले बुझेको कुरा चाहिँ के हो त भन्दाखेरि यो सरकारबाट त्यति धेरै अपेक्षा गर्न सकिने विषय होइन, हैन। यो सरकारबाट यदि अपेक्षा गर्ने हो भने कति मात्रै हो त भन्दाखेरि अहिलेको वर्तमान प्रणाली चाहिँ भत्ताभुङ नहोस्, सिस्टम चाहिँ भत्ताभुङ नहोस् भन्ने कुरामा मात्रै अपेक्षा गर्ने हो, होइन। तर अब चाहिँ यसको दिशा भनेर भनेको अब यो सिस्टम भत्ताभुङ गर्ने, राष्ट्रिय अस्मितालाई सङ्कटमा पार्ने, जनजीविकालाई चाहिँ गम्भीर प्रकारको सङ्कटमा पार्दै लैजाने, ऋणग्रस्त मुलुकको रूपमा लैजाने त्यो ओरिएन्टेसनमा छ। त्यसकारणले हामीले भनिरहेका थियौँ, सोचिरहेका थियौँ कि भदौ 23 गते 24 गतेको परिघटनादेखि यताको जो यात्राको कोर्स भनेको चाहिँ पक्षगमन र प्रतिगमनको यात्राको कोर्स हो र अहिले मुलुक पक्षगमन र प्रतिगमनकै कोर्समा चाहिँ निर्धक्क ढङ्गले अगाडि बढिरहेको छ, बिना अवरोध, बिना व्यवधान, बिना बेरोकटोक, निर्धक्क ढङ्गले चाहिँ प्रतिगमन र पक्षगमनको दिशामा अगाडि बढिरहेको छ।
अब यहाँले दुई तिनवटा कुरा उठाउनु भएको थियो, जस्तो राष्ट्रघातीका कुराहरू, जनजीविका सङ्कटमा परेका कुराहरू, होइन, आफ्नै मुलुकलाई दाउ लाउने कुराहरू बोलिरहेछ सरकारले। त्यसले गर्दाखेरि 2 महिना चाहिँ मुलुकलाई एउटा राष्ट्रिय सङ्कटबाट पार लगाउने भन्दा पनि अझ बढी चुनौती थप्नेतिर गयो सरकार।
यो त समस्या अस्थिरता, अराजकता र द्वन्द्वको परिस्थिति सृजना गरेर प्रकारान्तर रूपले यो सिस्टम समाप्त गर्ने मात्रै होइन, राष्ट्रिय अस्मिता नै समाप्त गर्ने कोर्स हो यो चाहिँ, दिशा त्यो हो।
यो सरकारको त्यो देखिन्छ ध्येय।
अब यो सरकारको विषय मात्रै भन्ने प्रश्नभन्दा पनि मैले अघि नै निवेदन गरेँ, जसले जेनजी मुभमेन्टको उठान गरेको थियो भदौ 23 र 24मा, जसले निर्वाचनको प्रायोजन गरेको थियो, जसले यो सदन र सरकार कब्जा गरेर चाहिँ तपाईँको यो ढङ्गले यो मोडलमा लाने, सरकार र सदन गठन गरेर लैजाने, 2/3 मेजोरिटीको सरकार र सदन बनाएर लैजाने खालको जो मोडालिटी थियो, जसले प्रायोजन गरिरहेको थियो, ती प्रायोजकहरूले जे सोचेको थियो, जसरी अगाडि बढाउन खोजिरहेको थियो, त्यही रूपले अगाडि बढिरहेको छ।
हजुर। अब यसमा विपक्षीको काम चाहिँ के हो? ठुल्ठुलो हेरेर मात्रै बस्ने हो कि के गर्ने हो त?
अब निश्चित रूपले
रक्षा प्रतिरक्षा धेरै कुरा होला नि त, सिस्टमदेखि लिएर धेरै डेन्जर कुराहरू तपाईँ यहाँ बताइरहनु भएको छ।
निश्चित रूपले अहिले प्रतिपक्षमा रहेका शक्तिहरूले बुझ्ने बुझाउने कुराहरूमा निश्चय पनि केही सीमाहरू सायद रह्यो भन्ने लाग्छ। र भदौ 24 को परिघटनाको बारेमा सायद समयमै हामीले आकलन गर्न सकेनौँ, प्रतिपक्षीहरूको सायद सीमा त्यहीँ रह्यो भन्ने लाग्छ र त्यसले गर्दाखेरि भदौ 23 र 24 गतिको परिघटना घट्न सफल रह्यो। दोस्रो कुरा, 6 महिनाको टाइम लिएर जो निर्वाचनको प्रायोजन भएको थियो र त्यो निर्वाचन एउटा प्रायोजित रूपले नै भदौ 24 गतिकै कोर्सलाई कम्प्लिट गर्नका लागि, पुरा गर्नका लागि चाहिँ निर्वाचनको प्रायोजन भएको थियो र त्यो निर्वाचनको प्रक्रियालाई पनि सायद हामीले ठिक टाइममा चाहिँ सायद पहिचान गर्न सकेनौँ। त्यसले गर्दाखेरि निर्वाचन पनि सोचेकै प्लान अनुसार अथवा चाहिँ जसले प्रायोजन गरिरहेको थियो तिनीहरूले चाहिँ निर्वाचन पनि बिना बेरोकटोक चाहिँ सम्पन्न गरे र निर्वाचन बेरोकटोक सम्पन्न गरिसकेपछि स्वाभाविक ढङ्गले यो सरकार बन्ने कुरा, यो प्रक्रियामा अगाडि बढ्ने कुरा स्वाभाविक प्रक्रिया थियो।
हजुर। तर यो निर्वाचनलाई जेन्जी मुभमेन्ट पछि जुन जुन परिस्थिति उत्पन्न भयो नि, 6 महिने सरकार बन्यो, जेन्जी सरकार बन्यो, त्यसपछि फागुन 21 निर्वाचन तोक्यो होइन, निर्वाचन सम्पन्न भयो। निर्वाचन चाहिँ राष्ट्रिय जुन उल्झनहरू छ नि त्यसलाई समाधान गर्ने चाहिँ त्यो एउटा विकल्पको रूपमा यो निर्वाचन हो भनेर भनिएको थियो। त्योतिर, त्यो दिशातिर चाहिँ यो परिणाम, यो सरकार जे जे भने पनि जान सक्यो कि सकेन?
अब यो होइन, त्यो दिशातर्फ चाहिँ निर्वाचन ओरिएन्टेड नै थिएन।
ए
निर्वाचनको प्रायोजन नै त्यो दिशातर्फ ओरिएन्टेड थिएन। विद्यमान समस्या सम्बोधन गर्नका लागि सुरु गरिएको निर्वाचन थिएन। निर्वाचन त भइरहेको सिस्टमलाई भत्काउने, भइरहेको राष्ट्रिय अस्मितालाई भत्काएर चाहिँ मुलुकलाई झन् पक्षगामी दिशातर्फ लैजानलाई गरिएको चाहिँ प्रायोजन थियो चाहिँ।
ए भने यो डिजाइन हो त्यसो भए।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारण यो त स्वत डिजाइन हो नि, यो त लामो
जेन्जी मुभमेन्टदेखि लिएर आजको दिनसम्म सबै डिजाइन हो।
समयदेखिको झन्डै 5-7 वर्ष, एक दशकदेखि यताको चाहिँ लामो डिजाइनको चाहिँ उपज हो, परिणाम हो। त्यसो भएको हुनाले त्यो डिजाइनलाई, त्यो प्रक्रियालाई, त्यो पक्षगमन र प्रतिगमनको कोर्सलाई चाहिँ अब हामी यतिखेर प्रतिपक्षमा रहेका दलहरूले
त्यो भुमरीमा प्रतिपक्षी परे।
इन टाइममा त्यसलाई पहिचान गरेर, त्यसलाई चिनेर चाहिँ जसरी चाहिँ प्रतिवाद गर्ने, त्यसबाट प्रतिरक्षा गर्ने चाहिँ जो जुक्तिहरू, तरिकाहरू निकाल्नु पर्दथ्यो, प्रतिरक्षा गर्ने दिशातर्फ जान सकेन।
तपाईँहरू पनि कमजोर फितलो देखिनु भएको छ अहिले।
त्यसलाई बुझ्ने कुरामा, बुझाउने कुरामा, त्यसबाट प्रतिरक्षाका नीतिहरू लिने कुरामा चाहिँ सायद चाहिँ सकिएन भन्ने लाग्छ। त्यसले गर्दाखेरि त्यो स्वाभाविक खालको परिणाम हो। र त्यसपछि सरकार गठन भइसकेपछि हरेक परिघटनाहरू तपाईँको पक्षगमनको दिशातर्फ जो गइरहेको चाहिँ छ, तुरुन्तै तपाईँको सरकार गठन गर्न नपाउँदै राजनीतिक दलहरूका विरुद्ध प्रतिशोधको परिघटनादेखि लिएर बिना कानुन, बिना के अरे कानुनी मूल्य मान्यता बिना न्यायालयको आदेशभन्दा फरक ढङ्गले चाहिँ सुकुम्बासी क्षेत्रमा डोजर चलाउने कुरादेखि लिएर संसद छलेर
प्रधानमन्त्रीको अभिव्यक्ति कुरा छ।
चाहिँ तपाईँको 8-8वटा अध्यादेशहरू ल्याउने कुरादेखि लिएर ट्रेड युनियनका अधिकारहरू खोज्ने कुरादेखि लिएर एकैचोटि चाहिँ 1500-1600 चाहिँ तपाईँको चाहिँ राज्यका संरचनाका चाहिँ पदहरू चाहिँ पदनी गर्ने कुरादेखि लिएर सदनमा अब्सटेकलका कुराहरूदेखि लिएर सदनको चाहिँ मूल्य मान्यता मर्यादा कुनै फलो नगरिकन चाहिँ जुन ढङ्गले सदनको प्रक्रिया गइरहेको छ ती कुराहरू र राष्ट्रियताको चाहिँ मुद्दामा, संवेदनशील मुद्दामा जसरी चाहिँ अभिव्यक्त भइरहेको चाहिँ छ, प्रधानमन्त्रीबाट पनि त्यस खालका कुराहरू अभिव्यक्त भए एवं प्रकारले चाहिँ जुन प्रकारका कूटनैतिक सम्बन्धका हिसाबले जसरी मुभ भइरहेका चाहिँ छन्, सरकारका प्रतिनिधिहरू जसरी मुभ भइरहेका छन्, ती सबै कुराहरू के हो भन्दाखेरि एउटा प्लानमा छ, एउटा ओरिएन्टेसनमा छ। यो राष्ट्रको पक्षमा छैन, डेमोक्रेसीको पक्षमा छैन, जनताको पक्षमा छैन।
ए
यो सबै प्रक्रियाहरू चाहिँ तपाईँ स्टेप बाई स्टेप प्रतिगमनको पक्षगमनको दिशामा जाने प्रक्रियाका कदमहरू हुन्।
ए
अब कदमहरूको हिसाबले, समय र टाइम फ्रेमको हिसाबले अथवा चाहिँ कदमहरूको हिसाबले थोरै ढिलो होला, चाँडो होला, अथवा चाहिँ कुन कुन कदमहरू अगाडि हुन्छ, कुन कुन कदमहरू पछाडि हुन्छ, कुन कुन समयमा हुन्छ भन्ने कुरा त थोरै तलमाथि हुन सक्ला, त्यो त एकुरेट भन्न नसकेला। पोलिटिसियनहरूले भन्ने कुरा त के हो त भन्दा ओरिएन्टेसन भन्ने हो चाहिँ, दिशा भन्ने हो चाहिँ, होइन। दिशाको कोणबाट भन्नु पर्दाखेरि मुलुक घोर पश्चिमगमनको दिशामा जाँदैछ, यो चाहिँ सिस्टम सिद्धिने र सिद्ध्याउने प्रक्रियामा जाँदैछ र त्यसले मुलुकमा अस्थिरता र अराजकता पैदा हुन्छ र प्रकारान्तरले त्यसबाट के पैदा हुन्छ भन्दाखेरि एक प्रकारको चाहिँ परम्परागत खालको के अरे एउटा जङ्गी शासनको चाहिँ रूपमा पैदा हुन्छ।
ए
अहिलेको युगमा जङ्गी शासनको प्रक्रियाबाट जाने भनेर भनेको के हुन्छ त भन्दाखेरि चाहिँ अहिले विश्व साम्राज्यवादले, एक ध्रुवीय विश्व साम्राज्यवादले हरेक मुलुकमा चाहिँ सैन्य फाँसीवादको रूपमा चाहिँ लान खोजिरहेको छ। एकाधिकार, एक ध्रुवीय सर्वसत्तावाद भनेर भनेको, एक ध्रुवीय सैन्य फाँसीवाद भनेर भनेको चाहिँ त हरेक मुलुकको डेमोक्रेटिक सिस्टमहरूलाई, हरेक मुलुकको राष्ट्रिय अस्मिताहरूलाई चाहिँ, हरेक मुलुकको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो पहिचान लगायतका आफ्नो हिस्ट्री जुन खालका मूल्य मान्यताहरू छन् ती सबै मूल्य मान्यतालाई विस्थापित गरेर चाहिँ, विध्वंस गरेर चाहिँ राष्ट्रिय राज्यहरूलाई नै सिद्ध्याउने खालको मान्यता हो। त्यसो भएको हुनाले राष्ट्रिय राज्यहरूलाई सिद्ध्याउनका लागि फिलोसफिकली रूपले नै वान वर्ल्ड अर्डरका चाहिँ फिलोसफरहरूले पटक पटक भन्दै आइरहेका छन् कि तपाईँको चाहिँ 90को दशकदेखि लगातार भन्दै आइरहेका छन् कि उनीहरूले चाहिँ अब हिस्ट्री समाप्त भयो, अब आइडियोलोजी समाप्त भयो, हिस्ट्री, सभ्यता, मूल्य मान्यता सबै समाप्त गरेर चाहिँ तपाईँको चाहिँ नयाँ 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 भन्ने क्रममा चाहिँ उत्तराधुनिकतावादी खालको चिन्तनको चाहिँ विकास गरिरहेको चाहिँ छ।
ए
हरेक कुरामा नयाँ भनेर भनिरहेको छ।
हजुर।
पुरानो सभ्यता, मूल्य मान्यता सबै समाप्त गर्ने कुरा छ। ग्लोबलाइजेसनको नाममा, भूलनीकरणको नाममा चाहिँ कुनै संविधान, मूल्य मान्यता, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रको बडापत्र कुनै मतलब छैन चाहिँ। सिधा सिधा चाहिँ तपाईँको जङ्गी शासनको अथवा सैन्य शासनको अभ्यासबाट सुरु भइरहेको चाहिँ छ। त्यस कारण यो सबै कुराहरू के हो त भन्दाखेरि संयुक्त राष्ट्रको बडापत्रले पनि काम गर्न छोड्यो, संयुक्त राष्ट्रले काम गर्न छोड्यो, अन्तर्राष्ट्रिय
त्यसको औचित्य छैन त्यसो भए?
कानुनहरूले काम गर्न छोडिसकेका छ। अन्तर्राष्ट्रिय कानुनको कुनै फलो छैन। द्विपक्षीय कूटनीति या बहुपक्षीय कूटनीति सम्बन्ध मर्यादाहरू सबै भङ्ग भइसके, कुनै बाँकी छैन चाहिँ। र एवं प्रकारले राष्ट्रिय चाहिँ संविधान, राष्ट्रिय राज्यहरूको संविधान, कानुन, परम्परा, मूल्य मान्यता पनि सबै भत्कने र भत्काउने प्रक्रियाबाट गइरहेको छ। नेपालकै संविधानको हालत हेर्ने हो भने जेनजी मुभमेन्टदेखि यताको चाहिँ भदौ 24देखि यताको स्थिति हेर्ने हो भने संविधान त एक प्रकारले कोमामा रहेको अवस्था हो हैन।
ओ हो हो।
यो विघटन भयो, खारिज भयो भनेर घोषणा मात्रै भएको छैन, तर यसलाई फलो गर्ने प्रक्रिया त भइरहेको छैन, हैन, फलो गर्ने प्रक्रिया त भइरहेको छैन। जस्तो चाहिँ फलो गर्नलाई के जरुरी छ त? व्यवस्थापिका संसदको चाहिँ मूल्य मान्यतालाई फलो गर्न जरुरी छ, तर त्यसको फलो भइरहेको छैन। त्यो फलो गर्नलाई चाहिँ डेमोक्रेसीमा न्यायालयको स्वतन्त्रता, के अरे विधिको शासन प्रमुख कुरा हुन्छ हैन, तर त्यहाँको न्यायालयको विधि र प्रक्रियालाई फलो भइरहेको छैन हैन। राज्यका तिनवटा अङ्गहरूमध्येमा हैन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनवटा अङ्गहरूमध्येमा तपाईँको चाहिँ कार्यपालिका टोटल कार्यादेशको नाममा चाहिँ चलिरहेको छ हैन। एउटा हुन्छ नि, एउटा फाँसीवादी सर्वसत्तावादी शासकहरूले चाहिँ मतलब के अरे एउटा अर्डर गर्छ हैन, कार्यकारी अर्डर भनेर भन्छ, कार्यकारी अर्डरको भरमा चल्ने खालको चाहिँ प्रक्रियाबाट चलिरहेको छ।
नियन्त्रण लिन्छ भनौँ न, कब्जा गर्यो।
सरकारै सञ्चालन गर्नलाई पनि व्यवस्थापिकाप्रति उत्तरदायी हुने खालको हुन्छ डेमोक्रेसीमा, व्यवस्थापिकाप्रति कुनै उत्तरदायी छैन, यस्तो प्रकारको सरकारको रूपमा गइरहेको छ।
हो भने युवाहरूकै बदनाम भयो कि क्या हो?
अब न्यायालयको चाहिँ कुनै स्वतन्त्रताको कुनै मूल्य मान्यता छैन, मतलब छैन चाहिँ। सिस्टम त पटक पटक चेन्ज भइरहेको छ, तर सर्वोच्च अदालतको गठनपछि चाहिँ अहिलेसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश
होइन, सरकार आफै भनेको छ क्रमभङ्गता गर्छु भनिरहेको छ कि सरकार आफैले।
अब यो क्रमभङ्गता चाहिँ के हो त भन्दाखेरि क्रमभङ्गताको मतलब यो भेग टर्ममा छ यो शब्दावली चाहिँ। क्रमभङ्गताको दुईटा पक्ष छ, एउटा डायलेक्टिकली रूपले पनि क्रमभङ्ग त हुन्छ हुन त, तर क्रमभङ्गको नाममा पुराना चाहिँ तपाईँको पुरै शून्यमा झरेर विस्थापित गरेर विध्वंस गरेर चाहिँ नयाँ बन्ने होइन हैन।
सुन।
क्रमभङ्ग के हुन्छ त भन्दाखेरि हरेक चाहिँ विगतको चाहिँ परिघटनाको जगबाट चाहिँ वर्तमान जन्मिएको हुन्छ हैन।
हजुर।
विगतको चाहिँ तपाईँको पुरै शून्यमा झरेर मात्रै वर्तमान जन्मिने होइन चाहिँ, विगतको गर्भबाट वर्तमान जन्मिएको हुन्छ, वर्तमानको गर्भबाट चाहिँ भविष्य जन्मेको हुन्छ। त्यो त चेन अफ कमान्डको हिसाबले त्यो त को रिलेटेड हुन्छ नि हैन, त्यो को रिलेटेड हुन्छ। त्यस कारण को रिलेटेडको विकासको गति पनि छलाङमय नै हुन्छ हुन त, त्यसको गति पनि छलाङमय नै हुन्छ। तर अहिले चाहिँ तपाईँको ब्रेक थ्रुको कुरा चाहिँ कस्तो खालको देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको पुरै पुरानोलाई शून्यमा झारेर चाहिँ विध्वंस गरेर जाने खालको दिशा देखिन्छ। त्यसैले यो डायलेक्टिजम होइन, यो चाहिँ विध्वंसवाद हो।
ए
यसलाई चाहिँ हामी के भन्छौँ भन्दा विध्वंसवाद पनि भन्न सकिन्छ, शून्यवाद पनि भनेर भन्न सकिन्छ। यो वान वर्ल्ड अर्डरको थ्योरीले के भन्छ त भन्दाखेरि राष्ट्रिय राज्यहरू समाप्त गर्नका लागि उसको हिस्ट्री सिद्ध्याउनुपर्छ। उसको हिस्ट्री सिद्ध्याउनलाई उसको भाषा, संस्कृति, सभ्यता, मूल्य मान्यता सबै समाप्त गर्नुपर्छ। त्यो समाप्त नगरिकन, त्यो पहिचान समाप्त नगरिकन राष्ट्रिय राज्य समाप्त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हिस्ट्री समाप्त गर्ने छ, पहिचान समाप्त गर्नेमा छ, सभ्यता समाप्त गर्नेमा छ। एवं प्रकारले राष्ट्रिय राज्यहरूको चाहिँ तपाईँको चाहिँ विधि विधान, के अरे संविधान कानुनहरू मूल्य मान्यताहरू समाप्त गर्ने प्रक्रियामा चाहिँ छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ के अरे यो प्रक्रियाबाट लगेर चाहिँ अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति क्रिएट गर्ने, द्वन्द्वको परिस्थिति क्रिएट गर्दै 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 गइसकेपछि के हुन्छ भन्दाखेरि प्रकारान्तर रूपले कहाँ जान्छ त भन्दाखेरि चाहिँ तपाईँको सैन्य सर्वसत्तावादमा जान्छ, सैन्य फाँसीवादमा जान्छ। सैन्य फाँसीवाद भनेको अहिलेको साम्राज्यवादको युगमा साम्राज्यवाद भनेको युद्ध सरदारको सिस्टम हो। युद्ध सरदारको सिस्टम भएको हुनाले चाहिँ के हुन्छ त सैन्य कमान्डरहरू, सैन्य युद्ध सरदारहरूकै कमान्डमा हुन्छ, हरेक मुलुकमा त्यसैको कमान्डमा जान्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि सर्वसत्तावादी कोर्स हो चाहिँ, यो चाहिँ तपाईँको डेमोक्रेटिक कोर्स होइन चाहिँ। त्यसैले विश्व साम्राज्यवाद भनेर भनेको चाहिँ सर्वसत्ता एकाधिकारवाद, सर्वसत्तावाद हो।
भने मुलुक सिद्ध्याउने, देशलाई सिद्ध्याउने खेलमा चाहिँ यो सरकार छ होइन? तपाईँको आशय त त्यही बुझिन्छ, किनकि इतिहास मेट्नेदेखि लिएर सबै कुरा तपाईँले अहिले प्रश्न पारिरहनु भएको छ नि।
अब म सरकारमा भएका व्यक्ति होइन सरकारमा भएका व्यक्तिहरू, पात्रहरू, मन्त्री आदि आदि कुराको बारेमा म व्यक्तिगत टिप्पणी गर्न चाहन्न होइन। व्यक्तिका सीमा कति छन् छैनन् के छन् त्यतातर्फ जान्न होइन।
तर कोबाट भयो कोबाट हुँदैछ भन्ने कुरा त प्रश्न पारिदिनु पर्यो नि।
हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि ओरिएन्टेसनको हिसाबले हेर्ने हो, आइडियोलोजीको हिसाबले हेर्ने हो, लाइनको हिसाबले हेर्ने हो होइन।
हजुर,
कुन लाइनमा गइरहेछ भनेर हेर्ने हो चाहिँ। पात्र त के आज एउटा प्रयोग गर्छ अनि त्यसबाट कति प्रयोग गर्न सकिन्छ, प्रयोग गरे गरे त्यसलाई फालेर फेरि अर्को दिन अर्को प्रयोग गर्छ, अर्को समय अर्को प्रयोग गर्छ, कार्ड त जति पनि प्रयोग गरिरहन्छ होइन।
कार्ड त कति फाल्छ फाल्छ नि होइन?
त्यस कारणले पात्रको प्रश्न प्रमुख होइन, प्रमुख कुरा प्रवृत्तिको प्रश्न हो, चिन्तन प्रवृत्तिको प्रश्न हो। चिन्तन प्रवृत्तिको प्रश्नको हिसाबले वान वर्ल्ड अर्डर चाहिँ फासिजमको चाहिँ डेभलप भइरहेको छ होइन। र यो फासिजमले सैन्य दिशा, सैन्य कोर्सको दिशामा लान्छ, सर्वसत्तावादी दिशामा लान्छ। सर्वसत्तावादी दिशामा लाने भएको हुनाले संविधान प्रकारान्तर रूपले ढिलो चाँडो सिद्ध्याउँदै लैजान्छ, विधिको शासनलाई ढिलो चाँडो सिद्ध्याउँदै लैजान्छ होइन। त्यो सिद्ध्याउने भनेर भनेको व्यवस्थापिकालाई चाहिँ कुनै न कुनै ढङ्गले सिद्ध्याउने प्रक्रियामा लैजाने हो, न्यायपालिकालाई कुनै न कुनै ढङ्गले ड्यामेज गर्दै गर्दै लैजाने कुरा हो होइन। त्यस कारणले गर्दा यो प्रक्रियाहरू हुँदै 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 गइसकेपछि अब सरकार कसैको नियन्त्रणमा हुँदैन। डेमोक्रेसीमा त व्यवस्थापिकाप्रति जनताप्रति उत्तरदायी हुन्छ होइन, सदनप्रति उत्तरदायी हुन्छ। सदनले चाहिँ तपाईँको चाहिँ विश्वास अविश्वासदेखि लिएर थुप्रै थुप्रै नियन्त्रणको व्यवस्था पनि हुन्छ, प्रश्नोत्तरको व्यवस्था हुन्छ, स्पष्टीकरणको व्यवस्था हुन्छ, थुप्रै कुरा हुन्छ। तर अब सदनप्रति कुनै जवाबदेहिता नै छैन होइन। यो किन त भन्दाखेरि चाहिँ जनताका प्रतिनिधिहरूप्रति कुनै जवाबदेही नै छैन होइन।
हो
यदि रियल जनताका प्रतिनिधि हुँदो हो त 2/3 मेजोरिटीको कुरा रियालिटीमा हुँदो हो त, रियल जनताका प्रतिनिधि हुँदो हो त, रियल जनताका प्रतिनिधिको रूपमा चयन भएको भएदेखि के हुन्थ्यो भन्दा जनप्रतिनिधिप्रतिको उत्तरदायी हुन्थ्यो नि होइन।
हो,
त्यस कारणले यो रियालिटी रहन्छ। यो इलेक्सनबाट जुन ढङ्गले चाहिँ यो रियालिटी रहन्छ भन्ने कुरा त यो घटनाले देखाइरहेको छ नि, पछाडिका घटनाहरूले देखाइरहेको छ नि।
यो रिल मात्रै हो, रियल होइन त्यसो भए होइन? झुक्कियो त्यसो भए।
2/3 मेजोरिटीको के अर्थ रह्यो त? अध्यादेशबाट जारी गर्ने, 8-8वटा अध्यादेशबाट जारी गर्ने भएपछि त सदनको 2/3 मेजोरिटी आओस् नआओस् के अर्थ भयो त्यसको चाहिँ?
त्यसको औचित्य भएन।
कुनै अर्थ नै छैन त्यसको चाहिँ होइन। अनि सदनमा चाहिँ तपाईँको सदनको प्रक्रिया अनुसार अभ्यास अनुसार जो फलो गरिरहेको छैन त्यो फलो नगर्नुले के देखाउँछ त भन्दाखेरि त्यहाँ 2/3 मेजोरिटी आओस् कि नआओस् कि के अर्थै छैन, के मतलबै छैन चाहिँ होइन। त्यहाँदेखि यो सबै कुरा के हो त भन्दाखेरि चाहिँ यो आइडियोलोजिकली रूपले तपाईँ एउटा फासिजम हो, फाँसीवाद हो, सर्वसत्तावाद हो। र यो सर्वसत्तावादले चाहिँ राष्ट्रिय राज्यहरूलाई कोल्याप्स गर्ने वान वर्ल्ड अर्डरको चाहिँ सर्वसत्तावादी चिन्तन हो। यो चिन्तन प्रवृत्तिले गर्दाखेरि आज चाहिँ तपाईँको विध्वंस मचाउने, द्वन्द्व मचाउने, द्वन्द्व मचाउँदै गइसकेपछि त्यसले स्वाभाविक रूपले युद्धमा रूपान्तरण हुन्छ होइन, हुनसक्छ, तेस्रो विश्वयुद्ध पनि हुनसक्छ होइन, युद्धमा रूपान्तरण हुन्छ। अहिले घटनाक्रमहरू देखिरहनु भएको छ, संसारका विभिन्न मुलुकहरूमा विभिन्न प्रकारका युद्धका घटनाक्रमहरू देखिरहनु भएको छ। ती युद्धका चाहिँ घटनाक्रमहरूमा तपाईँ हेर्नुहोस्, न त चाहिँ तपाईँको संयुक्त राष्ट्रको बडापत्रलाई फलो गरेको छ, न त कुनै अन्तर्राष्ट्रिय कानुनलाई फलो गरेको छ, कुनै न त द्विपक्षीय या बहुपक्षीय सन्धि सम्झौतालाई फलो गरेको छ, कहीँ पनि छैन नि होइन।
जारी छ।
सिधा सिधा तपाईँको कुनै पनि मुलुकको चाहिँ तपाईँको राष्ट्रपतिलाई अपहरण गरेर हिँडेको छ, ड्याङड्याङ्दी सार्वभौम सत्ता अधिकार सम्पन्न मुलुकहरूमा ड्याङड्याङ्दी सैन्य आक्रमण गरिरहेको चाहिँ छ होइन, रकेट आक्रमण गरेर क्षेपणास्त्र आक्रमण गरिरहेको चाहिँ छ। विभिन्न खालको जो घटनाहरू देखिरहेको छन्, यी सबै घटनाले त विश्व नै तपाईँको कानुनविहीन, विधानविहीन, संविधानविहीन, कानुनविहीन होइन, अर्डरविहीन ढङ्गले गइरहेको चाहिँ छ होइन। यो ढङ्गले जो गइरहेको चाहिँ छ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ
हजुर, नेपाल पनि अब त्यो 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 भनौँ न त्यो स्थानमा त्यो स्थितिमा पुग्न सक्ने आयो है।
हो निश्चित रूपले त्यसको प्रभाव नै अहिलेको जे जता त्यसको प्रभाव नै अहिलेका घटनाक्रमका श्रृङ्खलाका घटनाक्रमका परिघटनाहरू सबै त्यसैको प्रभाव हो।
हामी अरूको उसमा जान ए
त्यस कारणले हामीले सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि अहिलेको विश्व एक ध्रुवमा छैन, विश्व बहुध्रुवमा छ। राष्ट्रिय राज्यहरू झन्डै 200 भन्दा बेसी राष्ट्रिय राज्यहरू छ, 193 मुलुक त तपाईँ संयुक्त राष्ट्रमै छ। ती सबैको समान मूल्य मान्यता छ नि, ती सबैको सार्वभौम अधिकार छ नि। मुलुक भौगोलिक रूपले जनसङ्ख्याको हिसाबले साना ठुला होला, तर सार्वभौम अधिकार त सबैको बराबरी छ नि, सबैको समान छ नि।
हजुर
आफ्नो आफ्नो मुलुकको अर्थतन्त्र छ, आफ्नो आफ्नो मुलुकको चाहिँ संविधान छ, आफ्नो आफ्नो मुलुकको चाहिँ सरकार छ, होइन, आफ्नो आफ्नो मुलुकको राष्ट्रिय सीमाहरू चाहिँ छ, त्यो सबै आफ्नो आफ्नो छ नि।
हजुर,
त तिनीहरूलाई त स्वतन्त्र ढङ्गले सबैलाई समान ढङ्गले स्वतन्त्र ढङ्गले डेभलप हुन दिनु पर्यो नि। डेमोक्रेसीको मान्यता त त्यो नै हो।
त्यो हो। हजुर, कसैलाई कसैलाई नियन्त्रण गर्न पाइँदैन, कब्जा गर्न राख।
हरेक कन्ट्रीहरू पनि त चाहिँ स्वाधीन हुनु पर्यो, हरेक कन्ट्रीहरू पनि स्वतन्त्र हुनु पर्यो, हरेक कन्ट्रीहरू पनि स्वतन्त्र हुनु पर्यो, स्वाधीन हुनु पर्यो, सार्वभौम अधिकार सम्पन्न हुनु पर्यो।
हो
डेमोक्रेसीको तात्पर्य त त्यो पो हो त, होइन?
हो हो
त्यस कारणले गर्दाखेरि डेमोक्रेसी भनेको इन्डिभिजुअल व्यक्तिको स्वतन्त्रता कुरा मात्रै त होइन त, हरेक व्यक्ति राज्यसँग जोडिएको हुन्छ, होइन?
हो, देशको पनि स्वतन्त्रता जोडिन्छ नि त्यसमा त।
हो, राज्य स्वाधीन बन्यो भने व्यक्ति पनि स्वतः चाहिँ स्वाधीन बन्छ, स्वतन्त्र बन्छ, होइन?
हामीलाई कोबाट खतरा छ त? जस्तो यहाँले एकदमै गम्भीर कुरा अहिले बोलिरहनु भएको छ, भनिरहनु भएको छ।
अनि अहिलेको चाहिँ तपाईँको अहिलेको विश्व फिलोसफीको हिसाबले दुईवटा धार नै हो। दुईवटा धारमा एउटा धारको वान वर्ल्ड अर्डरको चर्चा त मैले गरिहालेँ।
हजुर
अबको चाहिँ धार के हो त भन्दाखेरि चाहिँ तपाईँको के हो त भन्दा यसको विकल्प धार भनेर भनेको के हो त भन्दाखेरि विश्व बहुध्रुवमा छ, होइन? विश्व बहुध्रुवमा छ, विविधतायुक्त छ, आफ्नो राज्यहरू, आफ्नो अर्थतन्त्र, आफ्नो सरकार, आफ्नो आफ्नो संविधान, आफ्नो आफ्नो भाषा, संस्कृति, सभ्यता सबैको आफ्नो आफ्नो पहिचान छ।
हजुर,
ती पहिचानहरूलाई समान ढङ्गले मान्यता दिएर, सबैलाई सम्मान गरेर समान ढङ्गले मान्यता दिएर चाहिँ तिनीहरूलाई समान ढङ्गले डेभलप हुन दिनुपर्दछ। त्यसलाई त्यो मान्यतालाई कतिपय मुलुकहरूले के भनिरहेको छ भन्दाखेरि साउथ ग्लोब भनेर भनिरहेको छ। साउथ ग्लोब भन्नुको तात्पर्य चाहिँ दक्षिणी ध्रुवका चाहिँ मुलुकहरू, ल्याटिन अमेरिकादेखि लिएर अफ्रिकादेखि लिएर पश्चिम एसियाली अर्बन मुलुकहरूदेखि लिएर एसियाली मुलुकहरू, जो चाहिँ यी मुलुकहरू के छन् भन्दाखेरि चाहिँ आफ्ना आफ्ना मुलुकहरू स्वाधीन बन्न चाहन्छ, स्वतन्त्र बन्न चाहन्छ, आफ्नै राष्ट्रिय अर्थतन्त्र बनाउन चाहन्छ, आफ्नै संविधान बनाउन चाहन्छ, आफ्नै कानुन बनाउन चाहन्छ, आफ्नै राज्यको सैन्य शक्तिलाई बलियो बनाउन चाहन्छ, होइन, त्यो बनाउन चाहन्छ।
हो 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 हो, रिमोट आफ्नै हातमा राखेर देश चलाउन चाहन्छ, त्यो छ।
ती राज्यहरू सबै आत्मनिर्भर बनाउन चाहन्छ, स्वाधीन बनाउन चाहन्छ। त यी मुलुकहरू त अधिकांश त्यो चाहन्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ सबै यी मुलुकहरू एउटा चाहिँ बहुध्रुवमा रहेका चाहिँ छन्, विविधतायुक्त अवस्थामा छन्। उनीहरूलाई स्वतन्त्र ढङ्गले डेभलप हुनु पर्यो। एक आपसमा बरु चाहिँ एउटा कुटनीति मर्यादा, अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलको सिद्धान्त आदिको आधारमा समान प्रकारको रिलेसन पनि हुनु पर्यो। आफ्नो आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो आफ्नो पहिचान स्थापित गर्ने अवसर दिनु पर्यो, त्यो ढङ्गले डेभलप गर्ने अवसर दिनु पर्यो।
हजुर,
यो फिलोसफीको पनि डेभलप भइरहेको चाहिँ छ। त्यस कारण यो अहिले जे जति द्वन्द्वहरू चलेका छन्, यो दुईटा फिलोसफीको चाहिँ, यो दुईटा सभ्यता, यो दुईटा चाहिँ अर्डर चाहिँ, यो दुईटा अर्डर चाहिँ वान वर्ल्ड अर्डरको चाहिँ प्रिन्सिपलबाट एउटा फाँसीवादी सत्ताको रूपमा लैजाने कि या जनताको चाहिँ जनादेशको आधारमा चाहिँ हरेक राज्यहरू जनताको जनादेशको आधारमा सिस्टममा चल्ने, विधिमा चल्ने, संविधान अनुसार कानुन अनुसार चल्ने राज्यको रूपमा लैजाने भन्ने त दुईटा अर्डर त देखा पर्यो त।
कसले जित्ने भन्ने द्वन्द्व चलिरहेछ होइन? अँ ओ
त्यस कारण यो दुईटा अर्डरको कन्फ्लिक्ट छ विश्वमा चाहिँ, दुईटा अर्डरको द्वन्द्व छ, होइन? नेपाल एउटा चाहिँ तपाईँको एसियाको, साउथ एसियाको मुलुकमा रहेको अवस्था, नेपाल विगत लामो समयदेखि विविध ढङ्गले चाहिँ उत्पीडनमा पर्दै आइरहेको अवस्था भएको हुनाले स्वाभाविक ढङ्गले नेपाल पनि कुन बिन्दुमा उभिनु पर्ने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, यी मूल्य मान्यता अनुसार चाहिँ हामी साउथ ग्लोबको भएको हुनाले चाहिँ, साउथ ग्लोबको भएको हुनाले सबै राज्यहरू स्वतन्त्र हुनुपर्छ, स्वाधीन हुनुपर्छ, पञ्चशीलको सिद्धान्तलाई फलो गरेर जानुपर्छ भन्ने मान्यताबाट उभिनुपर्ने हो, त्यो मान्यताबाट अगाडि बढ्नुपर्ने हो।
ओ
तर विडम्बनाको विषय के बन्यो त भन्दाखेरि नेपालमा जसले यो ढङ्गले सोच्नुपर्ने हो, त्यो ढङ्गले सोच्ने कुराहरूको सन्दर्भमा सायद राजनीतिक रूपले नेतृत्व गर्ने दलहरूले त्यो ढङ्गले सोच्ने कुराहरूमा सायद केही सीमाहरू रहे, केही कमी कमजोरीहरू रहे। अब मान्छेको सीमा कमी कमजोरी रहित भन्ने त हुँदैन चाहिँ, केही केही हुनसक्छ।
हजुर,
त त्यस सीमा कमी कमजोरीहरूलाई फेरि छलफल गर्दै, रूपान्तरण गर्दै गर्दै फेरि त्यो दिशामा स्ट्रेन्थेन गर्दै, त्यो बलियो बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता हो। तर चाहिँ त्यो रूपले अगाडि बढ्नुको सट्टामा चाहिँ तपाईँको चाहिँ यो विध्वंसवाद कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ प्राविधिक कुराहरू उठाएर चाहिँ एकदम नितान्त प्राविधिक कुराहरू उठाएर जेन्जीको कुरा उठाए। जेन्जी भने त समाजमा जेन्जी हुँदै हुँदैन भन्ने त होइन त।
हजुर।
युवाहरू, कम युवाहरू, बच्चा पनि हुन्छन् समाजमा, बच्चा पनि हुन्छन्, युवा पनि हुन्छन्, प्रौढ पनि हुन्छन्, वृद्ध पनि हुन्छन्, सबै एज फ्याक्टरका हुन्छन्। तर त्यो त स्वयं आइडियोलोजी त होइन, त्यो त स्वत आइडियोलोजी त होइन त, त्यो त स्वत आइडियोलोजी त होइन, त्यो त जैविक विज्ञानको एउटा स्वाभाविक प्रक्रिया हो चाहिँ, होइन।
त्यो मुभमेन्ट देखाएर।
तर अब राज्य सञ्चालन गर्ने भनेको त विवेकले हो, विचारले सञ्चालन गर्ने कुरा हो, सही वैज्ञानिक विचारले सञ्चालन गर्ने कुरा हो। अब विचारबाट शून्य गराएर, विचारबाट विहीन गराएर चाहिँ एज फ्याक्टरको कुराको आधारमा चाहिँ लाने भनेपछि त विचार सिद्धियो त चाहिँ। तपाईँको चाहिँ वान वर्ल्ड अर्डरका थ्योरिटिसियनहरूले भन्थे नि, विचार सिद्ध्याउनुपर्छ, हिस्ट्री सिद्ध्याउनुपर्छ भनेर जो भनेका थिए, त्यही अनुसार अब अहिले विचार सिद्ध्याउने, विचार कुरालाई केन्द्रबिन्दु बन्न नदिने, विचार चाहिँ तपाईँको एक्सपायर भयो, मतलब डेट एक्सपायर भयो भन्दै चाहिँ विचारधाराको कुरालाई निषेध गर्ने, प्राविधिक कुरा उठाउने, एज फ्याक्टरका कुरा उठाउने, पिँढीका कुरा उठाउने, होइन।
हजुर।
त्यो त कुनै आइडियोलोजीको विषय त होइन।
होइन।
त्यसले हुने भएको भए त संसार त उहिले के भइसक्थ्यो त, होइन। बच्चा नभएको कहिले छैन, होइन, नवयुवा नभएको कहिले छैन, प्रौढ नभएको कहिले छैन चाहिँ।
हो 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 हो।
त्यस कारणले त्यसले हुने विषय त होइन नि त। त्यस कारणले साम्राज्यवादको फिलोसफी भन्नु भनेको कसरी विचारबाट मान्छेलाई चाहिँ निषेध गरिदिने, विचारबाट च्युत कसरी गरिदिने, होइन, विचारविहीन कसरी बनाइदिने चाहिँ, होइन। उसले आफ्नो चाहिँ
भने अहिलेको अवस्था त्यो छ, हाम्रो मुलुकको अवस्था है, त्यो हाबी भएको त्योतिर चाहिँ त्यो लयमा गएको देखिन्छ होइन।
निश्चित रूपले यो हो, निश्चित रूपले तपाईँको चाहिँ
अब यसमा चाहिँ विपक्षीहरू कतिको गम्भीर हुनुहुन्छ, तपाईँहरू कति सचेत हुनुहुन्छ त?
अब मेरो विचारमा मैले बुझेअनुसार चाहिँ विपक्षीहरू निश्चित रूपले सचेत हुने प्रक्रियामा त छ, होइन, सचेत हुने प्रक्रियामा छ। दुई दुईवटा परिघटना घटिसकेपछि त्यसबाट पक्कै पनि पाठ सिकेका छन्, बुझेका छन् भन्ने लाग्छ, सचेत हुने प्रक्रियामा छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी चाहिँ जुन प्लानरहरूले, जसरी जुन प्रायोजकहरूले, जेन्जी मुभमेन्टदेखिका जुन प्रायोजकहरूले जसरी सोचिरहेका थिए, होइन, सोचिरहेका थिए, नेपालमा त्यही रूपले चाहिँ सायद सफल हुन दिँदैन, हुन सक्दैन। र तपाईँको देशभक्तहरू छन्, राष्ट्रवादीहरू छन्, कम्युनिस्टहरू छन्, वामपन्थीहरू छन्, डेमोक्रेटिक फोर्सेसहरू छन् नेपालमा चाहिँ। यी सबै डेमोक्रेटिक फोर्सेसहरू, देशभक्तहरू, राष्ट्रवादीहरूलाई सबैलाई निषेध गरेर चाहिँ तपाईँको विध्वंस मचाएर चाहिँ यो कोर्समा लैजाने भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा कठिन छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि ढिलो चाँडो स्वाभाविक ढङ्गले चाहिँ तपाईँको हरेक देशभक्तहरूले, हरेक राष्ट्रवादीहरूले, हरेक डेमोक्रेटिक फोर्सेसहरूले चाहिँ आफ्नो स्वाधीनताको निम्ति, आफ्नो पहिचानको निम्ति, आफ्नो भाषाको निम्ति, आफ्नो संस्कृतिको निम्ति, आफ्नो सभ्यताको निम्ति, आफ्नो पहिचानको निम्ति, आफ्नो राष्ट्रिय अर्थतन्त्रको निम्ति चाहिँ पक्कै पनि सचेत ढङ्गले पहल गर्नेछ भन्ने लाग्छ।
हजुर।
र त्यो अवस्थामा चाहिँ सबै चाहिँ तपाईँको प्रतिपक्षहरू या सबै देशभक्तहरू, गणतन्त्रवादी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरू प्रकारान्तर एउटै बिन्दुमा पुग्नेछ, एउटै बिन्दुमा मोर्चाबन्दी हुनेछ र त्यसले बिस्तारै बिस्तारै प्रतिवाद गर्दै लगेर मुलुकको रक्षा गर्ने काम गर्नेछ, डेमोक्रेसीको रक्षा गर्ने काम गर्नेछ, देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने काम छ, मतलब गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
भनेपछि विपक्षीहरू पनि सरकारलाई तपाईँले नजिकबाट वाचडगको रूपमा हेरिरहनु भएको छ होइन? सरकार कहाँ जाने, कता जाने, के गरिरहेको छ,
निश्चित रूपले त्यो त अब स्वाभाविक ढङ्गले पोलिटिक्समा कसले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरा त स्वत हेर्ने कुरा, बुझ्ने कुरा स्वत भइहाल्यो।
त्यसलाई कसरी करेक्सन गर्ने भन्ने हिसाबले पनि तपाईँहरू लागिरहनु भएको छ।
निश्चित रूपले अब त्यो करेक्सन गर्नका लागि पहिले कुरा त समस्याहरूको प्रकृतिलाई बुझ्नु पर्यो, होइन, समस्याहरूको प्रकृतिलाई बुझ्नु पर्यो। दोस्रो कुरा त्यसबाट कसरी मुलुकलाई मुक्त गराउने भन्ने कुरा चाहिँ नीति बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो, कार्ययोजना बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो, त्यही अनुसारको सङ्गठनात्मक तागत बनाउनु पर्यो, जनताको तागत बनाउनु पर्यो चाहिँ, होइन।
हो, तपाईँहरूसँग त्यो बल छ त?
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले चाहिँ पहल गरेर अगाडि बढ्ने कुरामा मलाई लाग्छ अहिलेसम्मको यो यात्रामा चाहिँ गएको निर्वाचनदेखि यताकै स्थिति हेर्ने हो भने फाल्गुन 21 गतेदेखि अहिलेसम्म जेठसम्मकै चाहिँ यो 2-3 महिनाको हिस्ट्री हेर्ने हो भने 2-3 महिनाकै हिस्ट्रीमा कैयौँ मान्छेहरू प्रष्ट भइसकेका चाहिँ छन्, होइन, कैयौँ जनताहरू, कैयौँ मतदाताहरू प्रष्ट भइसकेका चाहिँ छन्।
हजुर। ए, सरकारका विषयमा छर्लङ्ग भइसकेका छन् घाम जस्तै।
निश्चित रूपले कुन डिजाइनबाट सुरु भएको रहेछ भन्ने कुरा त क्रमशः प्रष्ट हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि
जनताको सरकार भन्दा पनि सरकार के कसरी कसरी आयो, के भयो, जेन्जी मुभमेन्ट कसरी उत्पन्न भयो र आजको दिनसम्मको राजनीतिक घटनाक्रमलाई चाहिँ बुझ्ने प्रयास भइरहेछ, तपाईँहरू बुझाउने प्रयासमा हुनुहुन्छ होइन?
निश्चित रूपले अब हामी यो स्थितिबाट सजग गराउनुपर्छ, सचेत रहनुपर्छ। फेरि पनि चाहिँ तपाईँको भदौ 23-24 को परिघटना नहोस्, भन्ने कुराको बारेमा सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने कुरा हो। हामीले त भनिरहेका हौँ, पोहोर साल पनि परार साल पनि के अरे चैत्र 15 गते तिनकुनेमा चाहिँ एउटा त्यसको चाहिँ कास्टिङ चाहिँ सुरु भएको थियो होइन।
त सरकार त एक्सनमा छौँ, नयाँ नयाँ काम गरेका छौँ। हो
त्यो कास्टिङ सुरु भएपछि अब रिहर्सल हुन्छ कि कुनै पनि दिन भनेर भनिरहेका थियौँ होइन।
हो।
भदौ 23 र 24 गते रिहर्सल भयो होइन। अब रियल हुँदैछ होइन, रियल गर्ने तयारी गर्दैछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब रियल हुँदैछ भन्ने कुराको बारेमा प्रतिपक्षहरूले बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ र त्यसलाई कसरी चाहिँ तपाईँको प्रतिवाद गर्ने, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराको बारेमा चाहिँ हामी गम्भीरतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
प्रतिरक्षामा कसरी उभिने होइन? अब यही बेलामा फेरि पनि गृहमन्त्रीमा सुदन गुरुङ फर्किनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब व्यक्तिको बारेमा मैले अघि नै सुरुमै भनेको कुनै टिका टिप्पणी नगरौँ भन्ने लाग्छ। तर ट्रेन्ड, टेन्डेन्सी र प्रवृत्तिको हिसाबले के हो त भन्दाखेरि यो अहिलेको सिस्टमलाई फलो गरिरहेको छैन। सिस्टमलाई फलो गरिरहेको छैन भन्नुको तात्पर्य चाहिँ अब विभिन्न अब चाहिँ तपाईँको चाहिँ अब घटनाक्रममा जसलाई जस्ता पात्रहरूलाई चाहिँ उहाँहरूले चाहिँ अब मन्त्री बनाउनु भएको छ होइन। कसका घटनाक्रमहरू के हुन् भन्ने कुरा पनि आइसकेका छ होइन। कसको सम्पत्तिको अवस्था के हो कसो हो भन्ने कुरा पनि धेरै कुराहरू आइसकेका छ होइन।
हो,
छानबिनको प्रक्रिया भनेर एउटा छानबिनको प्रक्रिया अपनाएको चाहिँ छ। छानबिनबाट पुरै क्लिन चिट त दिएको देखिँदैन चाहिँ।
तर प्रतिवेदनलाई आधार, त्यो रिपोर्टलाई आधार मानेर फिर्ता गरियो भन्ने कुरा छ फेरि।
अब होइन, मलाई लाग्छ अब त्यहाँ चाहिँ तपाईँको चाहिँ कुन परिस्थितिमा छानबिन समिति बनेको छ, छानबिन समितिले बोल्न सक्ने कति हो होइन, अध्ययन गरेर बोल्न सक्ने कति हो, यो सबै परिवेशलाई पनि हेर्नुपर्छ होइन।
अच्छा।
ती सबै सन्दर्भलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको यो ढङ्गले बहस चलिरहेको बेलामा, छलफल चलिरहेको बेलामा त्यसलाई फेरि पनि दोहोऱ्याउने प्रकारको प्रक्रियाबाट जाने होइन, दोहोऱ्याउने प्रक्रियाबाट जाने खालका परिघटनाहरू अब एवं प्रकारले चाहिँ तपाईँको बजेटकै कुरा गर्नुहोस् है, बजेट निर्माण गर्ने कुरा त टप सेक्रेटली गर्नुपर्ने कुरा हो होइन। कुनै पनि मिसयुज, नीतिगत करप्सन नहोस् भन्ने कुरामा केयर गर्नुपर्ने कुरा हो, सिस्टमले त्यो माग गर्छ होइन। तर अब बजेटको चाहिँ कर दर कति बढ्दैछ कति घट्दैछ कहाँ के हुँदैछ भन्ने कुरा सबै चाहिँ तपाईँ एक्सपोज भयो।
अर्थमन्त्री विवादमा तानिनु भएको छ, त्यति मात्रै होइन, नयाँ घटना तपाईँलाई म सम्झाउँछु।
अब एक्सपोज हुने बित्तिकै थुप्रै घटना परिघटनाहरू घटिरहेको चाहिँ छ।
गृहमन्त्री आउने बित्तिकै उहाँले सनसनीपूर्ण बोलिरहनु भएको छ कि अब दरबार हत्याकाण्डको फेरि छानबिन हुन्छ, अब अपराधीलाई छोड्दैनौँ भन्नुभएको छ।
अब यो छानबिन हुनुहुन्न भन्ने त होइन, छानबिन हुनु हुँदैन भन्ने त होइन, छानबिन हुन सक्छ।
यो स्टन्ट मात्रै हो कि साँच्चीकै उहाँ आएपछि केही न केही हुन्छ?
विगतको रहस्यमय घटना हो, त्यहाँ कुनै न कुनै दिन त्यो सतहमा आउँछ र आउनु पर्दछ भन्ने त हो। तर अहिले यो सरकारले जुन ओरिएन्टेसनबाट, जुन स्कुलिङबाट यो सुरु भएको चाहिँ छ, यसले गर्ने छानबिनले होइन निश्चित रूपले अपराधीहरू पत्ता लगाउने र चाहिँ कारवाही गर्ने दिशातर्फ लाने भन्दा पनि राजनीतिक प्रतिशोध, त्यसको नाममा राजनीतिक प्रतिशोध कसलाई लिनुपर्छ, राजनीतिक प्रतिशोधको रूपमा लिने कुरा हो। उदाहरणको लागि भन्नुहोस्, सुशासनको कुरा भन्नुहोस्, भ्रष्टाचार नियन्त्रणको कुरा भन्नुहोस् होइन, सुशासनको कुरा भन्नुहोस् होइन। जेनरली रूपले सुशासन हुँदैन भनेर त भन्दैन, भ्रष्टाचार नियन्त्रण हुनु हुँदैन त भनेर त भन्दैन। तर त्यही हत्कण्डा चाहिँ के हुन्छ भन्दा राजनीतिक प्रतिशोध लिने प्रक्रियाबाट प्रयोग भइरहेका हुन्छन्, प्रयोग गरिरहेका चाहिँ छन् होइन। त्यस कारणले गर्दाखेरि अब यस एवं प्रकारले कुनै पनि घटना केसको बारेमा छानबिनै हुनु हुँदैन भन्ने त होइन, छानबिन त हुनसक्छ।
कतिको पत्याउनु भयो त यो विषय जसरी सरकारले हेर्ने भन्यो नि?
तर चाहिँ त्यो छानबिन के हो त भन्दाखेरि चाहिँ अहिलेको प्रक्रियामा त्यो छानबिन चाहिँ के हो त भन्दाखेरि त्यो छानबिन चाहिँ तपाईँको कसैलाई राजनीतिक प्रतिशोधको रूपमा बदला लिनका लागि अन्तर्निहित छ छैन भनेर भन्न सकिँदैन चाहिँ। त्यसो भएको हुनाले किन भन्दा यो स्कुलिङले चाहिँ बताउने हो चाहिँ कति चाहिँ सत्य तथ्यहरू उद्घाटन गरेर छानबिन गर्न सक्छ, कति भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, कति सुशासन कायम राख्न सक्छ सक्दैन भन्ने कुरा त समग्र ओरिएन्टेसनले बताउने कुरा हो नि, स्कुलिङले बताउने कुरा हो नि होइन।
सरकारको सुरुकै उद्घाटनलाई पनि हेर्न सकिन्छ नि होइन, आजको दिनसम्म होइन, उसले उठाएका विषय प्रसङ्गहरू।
त्यस कारणले यो ओरिएन्टेसन र स्कुलिङले के बताउँछ त भन्दाखेरि अपराधी, वास्तविक अपराधी पत्ता लगाउने र चाहिँ कारवाही गर्ने खालको छानबिन होइन, यो प्रतिशोध लिने प्रक्रियाबाट हो। जसरी भ्रष्टाचारको नाममा, सुशासनको नाममा चाहिँ होइन, सम्पत्ति शुद्धिकरणको नाममा जसरी बदला लिने प्रक्रियाहरू सुरु भइरहेका चाहिँ चलिरहेका चाहिँ छन्। उदाहरणको लागि भन्नुहोस्, तपाईँको अब सम्पत्ति के अरे शुद्धिकरण सम्बन्धी सम्पत्ति सम्बन्धी छानबिन गर्ने भनेर भन्यो, कहिलेको छानबिन गर्ने त भन्दाखेरि चाहिँ 63 साल जब गणतन्त्र घोषणा भयो, गणतन्त्र घोषणा भएको थियो 63 सालदेखि यताको गर्ने त्यो पनि को गर्ने त भन्दाखेरि अहिले बालवाला नगर्ने, बालवाला मन्त्री पनि नगर्ने, सांसद पनि नगर्ने, होइन, त्योभन्दा अगाडिकोलाई गर्ने भनेपछि त भ्रष्टाचारी
नगर्ने, उनीहरूलाई छुट दिइसक्यो, पहिलो पटक भएकोलाई गर्दै नगर्ने। हजुर, किता काटै भयो होइन?
भनेपछि त सम्पत्ति शुद्धिकरण भनेपछि त खालि चाहिँ तपाईँको एउटा सर्टेन गणतन्त्रका पक्षधरहरूको चाहिँ लेफ्ट मुभमेन्टका पक्षधरहरू एउटा सर्टेन ग्रुप मात्र त होइन त, सबैको सन्दर्भमा हो नि। चाहे दरबारी हुन्, चाहे पञ्च हुन्, चाहे जोसुकै किन नहुन्, होइन, चाहे चाहिँ तपाईँको ब्युरोक्रेसीमा बसेका मान्छे हुन्, चाहे न्यायालयमा बसेका मान्छे हुन्, चाहे सेक्युरिटी अङ्गमा बसेका मान्छेहरू हुन्, जहाँसुकै बसेको मान्छे किन नहोस्, राज्यको प्रोपर्टी दुरुपयोग गर्न पाउँदैन भन्ने कुरा त सबैको कमन कुरा हो नि त।
हो,
तर यो खण्डीकरण टाइम पनि खण्डीकरण गरेको छ, ग्रुप पनि खण्डीकरण गरेर जो सुरु गरेको छ, त्यसले राजनीतिक प्रतिशोध लिने रहेछ भन्ने कुरा त स्वतः छ्याङछ्याङदी देखिन्छ त, होइन। त्यसको लागि सुरु भएको रहेछ भने त स्वतः देखिन्छ त।
त्यो जसले पनि थाहा पाइसक्यो।
त्यस कारणले गर्दाखेरि अहिले जसुकै छानबिनको कुरा गरे पनि, जसुकै शुद्धिकरणको कुरा गरे पनि, जसुकै भ्रष्टाचारको विरुद्धको कुरा गरे तापनि प्रकारान्तर रूपले गर्ने के हो त भने प्रतिशोध लिने, बदला लिने। त्यसो भएपछि डिसअर्डर पैदा हुन्छ, अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति पैदा हुन्छ। द्वन्द्वको परिस्थिति पैदा भएपछि राज्य कोल्याप्स हुने प्रक्रियामा जान्छ, होइन, राज्य कोल्याप्स हुने प्रक्रियामा जान्छ। जसको हातमा चाहिँ हतियार र सेना हुन्छ ऊ क्रियाशील हुने प्रक्रियामा जान्छ। अनि त्यसो हुँदै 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 जाने क्रममा त कहाँ पुग्छ त भन्दाखेरि चाहिँ अहिलेको विश्वको परिस्थितिमा राष्ट्रिय सेनाहरू कमजोर भइरहेको अवस्थामा त कसको हातमा पुग्छ त भन्दा सबभन्दा चाहिँ सैन्य शक्तिमा जो सुपरियर छ, विश्वमा साम्राज्यवादी शक्तिहरू जसको सुपरियर छ उसको हातमा जान्छ ढिलो चाँडो त। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ सैन्यकरण गर्ने, होइन, सैन्य फाँसीवादतर्फ लैजानका लागि डिसअर्डर क्रिएट गर्नुपर्छ। डिसअर्डर क्रिएट गर्नलाई चाहिँ के भनेर डिसअर्डर क्रिएट गर्ने त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै रूपले बदला लिने, प्रतिशोध लिने, द्वन्द्व मचाउने, सिस्टममा रन गर्न नदिने, रेगुलर सिस्टममा रन गर्न नदिने, कहीँ न कहीँ अराजकता त पैदा गराउनु पर्यो। अनि नै बल्ल चाहिँ तपाईँको द्वन्द्वको परिस्थिति क्रिएट हुन्छ। अराजक स्थिति पैदा भएन, विध्वंस पैदा भएन अथवा चाहिँ भद्रगोल गरिएन भनेदेखि त चाहिँ अब चाहिँ के अरे सिस्टममा रेगुलरली सिस्टममा गइरह्यो भनेदेखि त अराजक र द्वन्द्वको परिस्थिति त पैदा हुँदै हुँदैन।
हो,
त्यस कारणले अहिलेको प्रिन्सिपल भनेर भनेको, फिलोसफी भनेर भनेको अराजकता पैदा गराउने, द्वन्द्व पैदा गराउने, अस्थिरता पैदा गराउने र के अरे सैन्य शक्तिलाई क्रियाशील गराउने, होइन, यो कोर्स हो चाहिँ। अहिले समग्र प्रक्रिया डेमोक्रेसीलाई समाप्त गर्ने, अहिलेका मूल्य मान्यता र सभ्यतालाई समाप्त गर्ने यो कोर्स हो।
सिद्ध्याउने।
त्यस कारणले यो अर्को शब्दमा यो विध्वंसवाद पनि हो, होइन। त्यस कारण यो विध्वंसवाद अहिलेको साम्राज्यवादी युगको विशेषता हो, चरित्र हो। यही विध्वंसवादी प्रकारको चिन्तन प्रवृत्ति भएको हुनाले चाहिँ तपाईँको चाहिँ सबै मूल्य मान्यतालाई विध्वंस गर्दै कुनै मूल्य मान्यतालाई फलो नगर्ने, अघि नै भनिसक्यौँ, संयुक्त राष्ट्रसङ्घको बडापत्र फलो गर्दैन, अन्तर्राष्ट्रिय कानुन फलो गर्दैन, सन्धि सम्झौता फलो गर्दैन, विभिन्न मुलुकको आफ्नो आफ्नो संविधान छ त्यो फलो गर्दैन, आफ्नो आफ्नो चाहिँ मुलुकको चाहिँ राष्ट्रिय कानुनहरू छ त्यो फलो गर्दैन चाहिँ, होइन।
मनमा जे लाग्यो त्यही गर्यो हिँड्यो होइन, झट्ट हेर्दा त्यही देखियो होइन त, मनमा जे उत्पन्न हुन्छ त्यही।
त्यस कारणले गर्दा यो हो त्यस कारण वान वर्ल्ड सर्वसत्तावाद भनेको यही फाँसीवाद हो। यसको राम्रो अभ्यास भइरहेको देखिन्छ।
तर यसको त भार त नेपालीले बोक्नुपर्छ नि त, जसले जे जे गरे पनि।
निश्चित रूपले त्यो त अब के अरे मुलुकको जनताको विरुद्धमा, जनताको हितको विरुद्धमा हो। जनताको हित हेर्दाखेरि राष्ट्रहरू स्वाधीन बन्नुपर्छ, सार्वभौम बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, आफ्नै अर्थतन्त्र चाहिन्छ, होइन, आफ्नै आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ, होइन, आफ्नै भाषा, संस्कृति, सभ्यता, आफ्नै संविधान, आफ्नै कानुन सबै कुरा चाहिन्छ।
हो।
जनतातर्फ हेर्दाखेरि त्यो चाहिन्छ। तर सर्वसत्तावादी एकाधिकार बहुराष्ट्रिय कम्पनीका एकाधिकारवादीहरूतर्फ हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ यो राष्ट्रिय राज्यहरू घाँडो भयो, त्यहीँ त्यहीँ सिमाना बनिएको छ, त्यहीँ त्यहीँ आफ्नो भाषा बन्छ, आफ्नो सभ्यता बन्छ, आफ्नो हिस्ट्री बन्छ, आफ्नो संविधान छ, आफ्नो कानुन छ, आफ्नो नियम छ भनेर भन्छ। त्यसले चाहिँ उसको एक ध्रुव त सर्वत्र रूपले लागू गर्न त गाह्रो भइरहेको छ। त्यसले राष्ट्रिय राज्य भन्नु र सर्वसत्तावादी एकाधिकारवाद भन्नुको बिचमा कन्ट्रोभर्सियल छ, विरोधाभास छ, होइन। राष्ट्रिय राज्यहरू बलियो बनाउने कुराले जनताको हित गर्ने कुरा हुन्छ, होइन, जनतालाई स्ट्रेन्थेन गर्ने, अधिकार समृद्धि गर्ने कुरा हुन्छ। अब एक ध्रुवीय विश्व फाँसीवादको दिशामा जाने भनेर भनेको जनताको आफ्नो भाषा, संस्कृति, सभ्यता, मूल्य मान्यता सबैलाई विध्वंस गरेर चाहिँ सबै ध्वंसरण गर्ने वेबाट जानु पर्यो भनेर भनेको, सबै आत्मसमर्पण गर्नु पर्यो भन्ने वेबाट जाने हो।
अब यसमा ठिक छ, यहाँले एकदमै जटिल विषयवस्तु अहिले देखिएको होइन, सरकार पनि त्यही लयमा गएको भनेर यहाँले जुन सङ्केत गरिरहनु भएको छ नि, यसमा त अब वामपन्थीहरू, कम्युनिस्टहरू पनि त कमजोर देखिएको छ नि मुलुकमा।
यसैको फाइदा उठाउँदैछ?
अब निश्चित रूपले अब विगत कालका कुराहरूबाट चाहिँ शिक्षा लिएर अब अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब नेपाली कम्युनिस्ट आन्दोलनमा विडम्बनाको विषय के बन्यो भन्दाखेरि चाहिँ मार्क्सिजमको फिलोसफीको विकास भइसकेपछि जसरी सर्वहारा श्रमजीवी वर्गको पार्टी निर्माण गर्ने भनेर चाहिँ जुन परिकल्पनाबाट सुरु भएको छ होइन, त्यो परिकल्पनाबाट सुरु हुँदाखेरि फर्स्ट अफ अल राष्ट्रिय राज्यहरूकोमा पनि एउटा राज्यमा एउटा कम्युनिस्ट पार्टी बन्छ होइन, र ऊ सर्वहारा अन्तर्राष्ट्रवादी पनि भएको हुनाले चाहिँ सबै विश्व परिवेशमा चाहिँ तपाईँको चाहिँ सर्वहारावादी चिन्तन र फिलोसफी अनुसार पनि चाहिँ सर्वहारा अन्तर्राष्ट्रवादी सिद्धान्तलाई पनि फलो गर्छ भन्ने मान्यताबाट सुरु भएको हो।
हजुर,
त्यस हिसाबले हरेक राष्ट्रिय राज्यहरू रहँदासम्म हरेक राष्ट्रिय राज्यहरूमा चाहिँ तपाईँ एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टी बन्नुपर्ने आवश्यकता हो होइन। तर विडम्बनाको विषय नेपालको हिस्ट्री हेर्दाखेरि तपाईँको चाहिँ थोरै मतभेद भयो अलग थलग पार्टी बनाउने, थोरै मतभेद भयो अलग थलग पार्टी बनाउने।
कतिवटा छन् हेर्नु त कम्युनिस्ट पार्टीहरू मुलुकमा हेर्ने हो भने
यसले गर्दाखेरि यो अलग थलग पार्टी बन्दै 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 जाने प्रक्रियाले गर्दाखेरि अब विश्व साम्राज्यवादको युगमा चाहिँ साम्राज्यवादले विभाजन फुटाउ र राज गर, उसको फिलोसफी भनेको थियो होइन, विभाजन गर, फुटाउ र राज गर भन्ने फिलोसफी हो।
त्यो। हजुर
त्यो अनुसार हामीले जान वा अन्जानमा चाहिँ हामी विखण्डित र विभाजित हुने प्रवृत्तिले चाहिँ जान वा अन्जानमा उसलाई चाहिँ घुमाउरो ढङ्गले टेवा पुर्याइराखेको चाहिँ छ। त्यसो भएको हुनाले अब त्यो टेवा पुर्याउन दिनु हुँदैन होइन, त्यसबाट शिक्षा लिएर चाहिँ सबैको बिचमा युनिफाइड हुनुपर्छ भन्ने हो। त्यस कारणले देश बचाउनलाई त अहिले त हामी कम्युनिस्ट मात्रै भनिरहेका छैनौँ, कम्युनिस्टहरू त युनिफाइड हुनैपर्छ, त्यसको विकल्पै छैन।
हजुर,
कम्युनिस्ट मात्रै नभइकन गैर कम्युनिस्ट पनि किन नहोस्, कैयौँ देशभक्तहरू छन्, राष्ट्रवादी शक्तिहरू छन्, लोकतन्त्रवादी शक्तिहरू छन्, जसलाई सबैलाई यो देश त चाहिन्छ त होइन।
ओहो,
ती सबै चाहिँ देशलाई चाहिने होइन, ती सबै देश चाहिने खालका देशभक्त र लोकतन्त्रवादी शक्तिहरूसँग पनि सबैसँग पनि सहकार्य गर्दै मोर्चाबन्दी गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो।
अप्ठ्यारोमा विगतमा कम्युनिस्ट र काङ्ग्रेस मिलेकै इतिहास पनि छ नि त।
देश बचाउने कजमा सबैसँग मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले त्यो रूपले अगाडि बढ्नुपर्ने भएको हुनाले कम्युनिस्टहरू त झन् बटम लाइनमा एकताबद्ध नभइकन त विकल्पै छैन। जति छिटो एकताबद्ध भयो त्यसैको सापेक्षतामा तपाईँ छिटो मोर्चाबन्दी बन्छ होइन।
कुरामा मात्रै भयो, गफमा मात्रै भयो।
जति छिटो मोर्चाबन्दी भएर प्रक्रिया अगाडि बढ्यो देशको डेमोक्रेसीको पनि रक्षा हुन्छ, राष्ट्रियताको पनि रक्षा हुन्छ। जति लेफ्टहरू युनिटी गर्ने प्रक्रियामा विलम्ब गर्दै गयो उति राष्ट्रिय मोर्चा बन्ने प्रक्रिया विलम्ब भएर जान्छ। जति राष्ट्रिय मोर्चा बन्ने प्रक्रिया चाहिँ देश बचाउको अभियान कमजोर बन्दै गयो उति देश सिद्धिने प्रक्रिया पनि तीव्र रूपमा जान्छ। यसको डायलेक्टिकल रिलेसन त्यो छ भन्ने लाग्छ। त्यसो भएको हुनाले हामीले चाहिँ गत लामो समयदेखि
कम्युनिस्टहरू अब एकतामा आउँछन् त, त्यसो वामपन्थीहरू यो अभियान त धेरै भयो नि त,
हामी भन्दै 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 आइरहेका छौँ।
नारा हेर्नुहोस् त पुरानो भइसक्यो।
अब भन्दै गर्ने क्रममा हामी कमसेकम अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि साना ठुला घटकहरू गरेर झन्डै 2 दर्जन जतिलाई चाहिँ हामी एक ठाउँमा चाहिँ जुटाउन सफल भएका छौँ।
ए
तर त्यतिले मात्रै पुग्नेवाला त छैन। त्यसो भएको हुनाले बाँकी रहेका घटकहरू पनि सबैलाई चाहिँ युनिफाइड गर्नुपर्छ भन्ने हामी अभियानमै छौँ।
भनेपछि एमाले पनि आउन सक्छ त्यसमा, विप्लवदेखि लिएर बाबुरामदेखि लिएर।
अब लेफ्टहरूको चाहिँ हिसाबले कम्युनिस्ट पार्टीको नामबाट रहेका घटकहरू प्राय सबैलाई चाहिँ मैले भनिहालेँ नि, फन्डामेन्टल कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको अहिले देश बचाउने कुरामा होइन समान हुनु पर्यो, डेमोक्रेसी बचाउने कुरामा समान हुनु पर्यो होइन, र समाजवादी क्रान्ति गर्नुपर्छ नेपालमा भन्ने कुरामा समान हुनु पर्यो।
हजुर, अ
यी मुद्दामा त तपाईँको इभन लेफ्टहरू मात्रै होइन कि तपाईँको गैर लेफ्टहरू पनि त कैयौँ कुरामा समानता छ त। त्यसमा त लेफ्टहरू त नमिले त विकल्पै छैन त। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ तपाईँको चाहिँ आइडियोलोजिकली रूपले डिफर हुनुपर्ने, फरक हुनुपर्ने म देख्दिनँ चाहिँ। अलिअलि जोड र कोणमा त जहाँ पनि भइहाल्छ होइन। यो मल्टिपार्टी डेमोक्रेसी भएको मुलुकमा अलिअलि जोड र कोण त जहाँ पनि भइहाल्छ, किन मान्छेका विविधता त छ त, विचारको स्वतन्त्रता छ।
छ छ, विचारमा विभेद छ, त्यो स्वाभाविकै हो।
किन विभिन्न तहगत वर्गहरू विविध वर्गहरू भएको बेलामा, बहुवर्गहरू भएको बेलामा विचारमा पनि विविधता त आउँछ। त्यसैले विचारमा विविधता आउने कुरा नयाँ नौलो विषय होइन।
तर वामपन्थीहरूलाई कम्युनिस्टहरूलाई जोड्ने एउटा सूत्र चाहिँ के हो त? कसरी विकल्प के हो त तपाईँले देख्नुभएको?
त्यो त त्यही हो चाहिँ। त्यो चाहिँ तपाईँ के हो त भन्दाखेरि मैले अघि पनि भने, हामीले हिँड्ने बाटोको बारेमा दुईवटा फिलोसफी छन् होइन। एउटा फिलोसफी भनेको के हो त भन्दाखेरि म मलाई र मेरो लागि भन्ने प्रकारको चिन्तनबाट गाइडेड हुने फिलोसफी हो।
हजुर,
त्यो म मलाई र मेरो लागि भन्ने चाहिँ पुँजीवाद हो, अझ त्योभन्दा अगाडिको सामन्तवाद पनि हो।
सामन्तवादले पनि म मलाई र मेरो लागि भन्छ, पुँजीवादले पनि म मलाई र मेरो लागि मात्रै भन्छ, मै खाउँ मै लगाउँ मात्रै भन्ने हुन्छ, होइन? हामी हाम्रो हाम्रो लागि भन्दैन चाहिँ पुँजीवादले, होइन?
हजुर।
समाजवादले भन्ने विषय के हो त भन्दा हामी हाम्रो र हाम्रो लागि भन्ने हो, होइन? समाजको लागि भन्ने हो चाहिँ, देशको लागि भन्ने हो, राष्ट्रको लागि भन्ने हो चाहिँ, सिङ्गो चाहिँ विश्व समाजको लागि भन्ने हो चाहिँ, त्यो हाम्रो लागि भन्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ म मेरो लागि भन्ने फिलोसफी र हामी हाम्रो लागि भन्ने फिलोसफी दुईवटा फिलोसफी छ, होइन? यो दुईवटा फिलोसफीमा चाहिँ कम्युनिस्ट पार्टीको नाम लिएको भए तापनि, होइन, कतिपयमा के भइदियो त भन्दा म मलाई र मेरो लागि भन्ने फिलोसफीले बढी काम गर्यो, होइन? कम्युनिस्टको आवरण त लियो, तर हामी हाम्रो लागि भन्ने प्रकारको फिलोसफीले गाइड गर्न सकेन चाहिँ, दह्रोसँग गाइड गर्न सकेन अथवा आत्मसाथीकरण गर्न सकेन।
हजुर हजुर।
म मलाई र मेरो लागि भन्ने फिलोसफीले काम गर्यो।
ओ मै खाउँ मै लाउँ सुख शैल मै गरौँ।
त्यसले गर्दाखेरि म मलाई र मेरो लागि भन्ने फिलोसफीले कहाँ लग्यो त भन्दाखेरि हरेक म त अलग अलग हुने भयो नि, पृथक पृथक हुने भयो नि, होइन?
कम्युनिस्टहरू कमजोर भए
एक ठाउँ त हुने भएन, होइन?
त धेरै मान्छे छोडी आजको दिनसम्म तपाईँहरूमा बहस गर्दाखेरि कम्युनिस्ट त टुक्रा टुक्रा भएका छन्, कमजोर भएका छन्।
त्यस कारणले गर्दाखेरि यो समस्या चाहिँ कहाँ हो भन्दाखेरि त्यही हो चाहिँ, म मलाई र मेरो लागि भन्ने चिन्तन रहिरहँदासम्म, होइन, अथवा पद प्रतिष्ठा र पैसाको प्रलोभन रहिरहँदासम्म, तिनवटा पको चाहिँ फिलोसफी रहिरहँदासम्म, होइन, कम्युनिस्टहरू एकता गर्न गाह्रो पर्दो रहेछ, होइन? त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी भनेर भनेको ओरिएन्टेसनको हिसाबले सुरुवात त चाहिँ म मलाई र मेरो लागि भन्ने छोड्नुपर्छ, होइन? पद प्रतिष्ठा र पैसा चाहिँ छोड्नुपर्छ, होइन? हामी सङ्घ संस्था वर्ग जाति अथवा चाहिँ समूह देश जनता राष्ट्र भन्ने कुरा प्रमुख कुरा हो। जनताले चाहिँ खाना लाउन पाए, सुख सुविधा पाए भने त्यसभित्र म पनि स्वतः परिहाल्छु, होइन?
ओ
होइन भने त जनताले पाएन भने म पनि पाउँदैन चाहिँ।
हो हो,
यो त स्वतः जनताको एउटा पार्ट हो, अंश हो नि व्यक्ति त, होइन? त्यस कारणले यो अंश चाहिँ मेजर होइन, यो अंश चाहिँ सहायक हो। यो चाहिँ मेजर चाहिँ जनता हो, समूह हो, संस्था हो, देश हो, राष्ट्र हो, वर्ग हो भन्ने फिलोसफी समाजवादी फिलोसफी हो।
जनता मेजर हुन्। हो हो हो,
यो फिलोसफीलाई आत्मसाथीकरण गर्ने क्रममा सायद कति सीमाहरू रह्यो होला, कमी कमजोरीहरू रह्यो होला। त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ आफूले चित्त बुझेन भने अलग पार्टी, चित्त बुझेन भने अलग पार्टी, होइन?
छोडेर हिँडिदिने, अर्को पार्टीमा गइदिने।
यस्तो प्रकारको चाहिँ जो चाहिँ फ्र्याक्सनिजम अथवा विखण्डनवाद चाहिँ हाबी भयो। यही विखण्डनवाद चाहिँ के भयो त भन्दाखेरि विश्व साम्राज्यवादको लागि, एक ध्रुवीय विश्व साम्राज्यवादको लागि ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भइदियो हेर्नुहोस्, होइन?
हो।
त्यसो भएको हुनाले यसैबाट पाठ सिक्नुपर्छ, होइन, भनेर चाहिँ भनिरहेका छौँ। अब यही अभियान हामी चलाइरहेका छौँ, कति सकिन्छ हेरौँ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीभित्र पनि यही छलफल जारी छ अहिले तपाईँहरू?
होइन, यो त हाम्रो त विधिवत रूपले निर्णय के छ भन्दाखेरि सम्पूर्ण लेफ्टहरूलाई एक ठाउँमा एकताबद्ध गर्नै पर्छ भन्ने चाहिँ विधिवत संस्थागत निर्णय हो, होइन? संस्थागत निर्णय हो।
छरिएका सबै कम्युनिस्टहरूलाई, छुटेका सबैलाई ल्याउन सक्नुहुन्छ?
त्यसो हो, सबैलाई चाहिँ गर्नुपर्छ भनेर संस्थागत निर्णय गरेको छौँ। अब त्यो निर्णय कतिपयले फलो गर्नु होला, कतिपयले फलो नगर्नु होला, होइन? तर सबै बिचमा छलफल बहस गर्दै जाने हो, सबैसँग छलफल अन्तर्क्रिया गर्दै गर्दै गएर चाहिँ जहाँ सहमत हुन्छ त्यहाँ एकता गर्ने हो, जहाँ सहमत भएको छैन त्यहाँ फेरि पनि छलफल गर्दै लैजाने हो, होइन?
पार्टीभित्र त अप्ठ्यारो छैन नि अहिले?
किन भन्दा कम्युनिस्ट पार्टीमा लाग्ने भनेको त भोलिन्टियरली लाग्ने कुरा हो नि, स्वयंसेवी भावनाले लाग्ने कुरा हो नि, होइन?
अवसरवादी अवसरको लागि जाने होइन, होइन, सेवा भावले जानु पर्यो।
होइन? किन त भन्दाखेरि चाहिँ यो आफ्नो जीवनकालमा एक मुठी प्राण बाँकी रहन्जेलसम्म, एक थोपा रगत बाँकी रहन्जेलसम्म देशको लागि, जनताको लागि, राष्ट्रको लागि के न के योगदान गरौँ भनेर योगदानको भावनाबाट चाहिँ आन्दोलनमा लाग्ने हो नि, होइन? आन्दोलनमा लाग्नुको तात्पर्य मैले के पाउँछु, कुन पद पाउँछु, कुन पद पाउँदिनँ, अथवा सांसद हुन्छ कि हुँदैन, अथवा मन्त्री हुन्छ कि हुँदैन, अथवा राजनीति नियुक्ति हुन्छ कि हुँदैन भनेर स्वार्थवत ढङ्गले कन्डिसन राखेर सोच्ने खालको चिन्तन भयो भने त्यस्तो चिन्तनलाई के भनिन्छ त भन्दाखेरि,
तर राजनीतिक खेल त त्यही त हो नि त, आजको दिनसम्म हेर्ने भने।
चाहिँ अवसरवाद पनि भनिन्छ राजनीतिमा, व्यक्तिवाद पनि भनिन्छ, पद प्रतिष्ठावाद पनि भनिन्छ। त्यो चिज हाबी भइरहँदासम्म के हुन्छ भन्दाखेरि त्यो एकता गर्न सक्दैन, त्यो एकता हुँदैन थियो। किन त त्यसले त म मलाई र मेरो लागि भन्ने खोज्छ नि, मेरो ठाउँ कहाँ हुन्छ भनेर खोज्ने भयो नि चाहिँ, होइन? खालि मेरो ठाउँ कहाँ हुने भन्ने मात्रै खोज्ने भइसकेपछि त 10 थरी 30 थरी 50 थरी मान्छेहरूले सबैले मेरो ठाउँ कहाँ हो भन्ने मात्रै खोज्ने भएपछि त कसरी युनिटी हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि युनिटी भनेर भनेको चाहिँ म भन्ने चिजलाई माइनस गरेर चाहिँ, होइन, हामी भन्ने चिजलाई के अरे स्थापित गर्न सक्यौँ, त्यो आइडियोलोजीबाट गाइडेड गर्न सक्यौँ, होइन?
हजुर।
मैले आफ्नो जीवनकालमा यो कुरा योगदान पुर्याउने हो, होइन, कुनै पद पाउनलाई होइन, होइन, कुनै प्रतिष्ठा पाउनलाई होइन भनेर चाहिँ तपाईँको त्यो ढङ्गले चाहिँ लाग्ने प्रकारको चिन्तन धारा भयो भने चाहिँ क्षणभरमै युनिटी हुन्छ, होइन।
होइन, एजेन्डामा बसेर काम गर्ने हो, तपाईँहरूको पनि एजेन्डा छ, प्रतिज्ञापत्रहरू छन्।
त्यो चिन्तनमा रूपान्तरण गर्न नसक्दासम्म चाहिँ युनिटी गर्न कठिन चाहिँ।
अब बेला बेलामा नेताहरू भेटघाट गर्दाखेरि कहीँ कतै एकता हुन लाग्यो कि भन्ने खालको समाचार पनि गुन्जिन्छ, फेरि सेलाउँछ, फेरि हराउँछ।
अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि मूल नेतृत्व टिमको सन्दर्भमा, मूल नेतृत्वको सन्दर्भमा भन्नुपर्दाखेरि नेतृत्व युनिटी गर्नुपर्छ भन्ने कुरामा क्लियर हुनुहुन्छ, होइन, क्लियर हुनुहुन्छ। र चाहिँ यो जेनजी परिघटना, यो निर्वाचनको परिघटना, यो सबै परिघटना चाहिँ हेरिसकेपछि अब कहाँ कहाँ विगतमा कहाँ कहाँ मिस्टेक भयो, कहाँ कहाँ सच्याउनुपर्छ, कहाँ कहाँ सुधार गर्दै लानुपर्छ भन्ने कुराको बारेमा नेतृत्वको दृष्टिकोणमा चाहिँ म समस्या देखिँदैन।
ए
तर अहिले नेतृत्व भनेर चाहिँ नेतृत्वको मूल नेतृत्व मात्रै भनेर त पुग्दैन त। नेतृत्वको वरिपरि त प्रभाव पार्ने विभिन्न सर्कल हुन्छ, होइन।
ओ हो, छत्र छायामा घुम्ने।
पार्टीकै सेकेन्ड ऱ्याङ्कका, थर्ड ऱ्याङ्कका थुप्रै थुप्रै पङ्क्तिका नेताहरू हुन्छन्, नेता कार्यकर्ताहरू हुन्छन्, परिवार हुन्छ, इष्टमित्र हुन्छ, नातागोता हुन्छ, होइन। सबैको राजनीतिक चेतना त्यही रूपले उठेको छ भनेर त भन्न सकिँदैन चाहिँ, होइन। हरेक खालको घेरामा हुन्छ। त्यो घेराले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे नेताहरू मूलत वैचारिक नीतिगत प्रश्नहरूमा क्लियर हुँदाहुँदै पनि चाहिँ त्यो घेराबन्दीले चाहिँ तपाईँको चाहिँ आँटेर लैजानलाई कठिन हुँदो रहेछ। त्यसो भएको हुनाले हामी के आग्रह गरिरहेका छौँ त भन्दाखेरि नेताहरूले अब आँट्नुपर्छ, वरिपरिको घेराबन्दीको प्रेसरमा पर्नु हुँदैन चाहिँ, होइन। प्रेसर पार्नेहरू त घेराबन्दीमा पार्नेहरू के हुन्छ त भन्दाखेरि एकता भयो भने म कुन ठाउँमा पुग्छु पुग्दैन, खालि त्यो मोलतोल हेर्छ उसले चाहिँ, होइन। उसले अपेक्षा गरे अनुसारको पद पाउने खालको देखिएन भने चाहिँ अनि न्यु खोजेर चाहिँ कुनै न कुनै ढङ्गले एकता गर्न नदिने, प्रेसर गर्ने, नेतालाई प्रेसर गर्ने, दबाब दिने चाहिँ, होइन, घेराबन्दी गर्ने, यो गऱ्यो भने म पार्टी छोडिदिन्छु, यो हुँदैन त्यो हुँदैन भनेर दबाब दिने।
छोडेर हिँडिदिन्छ, घुर्की लाउने होइन।
अनि त्यो गर्न थालेपछि त नेताले आँटेर जान त गाह्रो पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि नेतृत्वको तात्पर्य चाहिँ कतिपय विचारहरूसँग कम्प्रोमाइज गर्न नसकिने विषय पनि हुन्छन्, कतिपय विचारहरूसँग कम्प्रोमाइज पनि गर्नुपर्छ। तर पद प्रतिष्ठा र पैसाको लागि हेर्ने प्रकारको चिन्तन प्रवृत्तिसँग चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, निर्मम ढङ्गले जानुपर्छ र मात्रै पार्टी बन्छ, होइन। त्यसको विरुद्धमा निर्मम ढङ्गले जान सकेन भने पार्टी बन्दै बन्दैन। पार्टी नबन्ने भनेर भनेको त म वाद हो नि चाहिँ, म मेरो लागि भन्ने चिन्तन नै प्रमुख हुने समस्या त त्यो हो नि। त्यो भनेको पद प्रतिष्ठावाद हो, होइन। एकता भयो भने म केन्द्रीय समितिमा पर्छु कि पर्दैन अथवा प्रदेश कमिटीमा पर्छु कि पर्दैन चाहिँ, खालि त्यो मात्रै हेर्ने खालको चाहिँ चिन्तन भयो भनेदेखि त चाहिँ त्यसले त एकता गर्न त दिँदैन त चाहिँ, होइन।
यो कुरा नेतृत्वले बुझ्या छ नि त, होइन त? तपाईँहरू त अभियानमै हुनुहुन्छ। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले त तपाईँको चाहिँ एकीकरण गर्दाखेरि हुनसक्छ कोही सेलमा पर्न सक्छ, कोही स्थानीय कमिटीमा पर्न सक्छ, कोही जिल्ला कमिटीमा पर्न सक्छ, कोही प्रदेश कमिटीमा पर्न सक्छ, कोही एउटा सल्लाहकार मात्रै रहनुपर्ने स्थिति हुनसक्छ, कोही एउटा विभागको जिम्मा लिएर रहनुपर्ने हुनसक्छ, होइन। यो त आन्दोलन भनेर भनेको त चाहिँ सिङ्गो आन्दोलन भनेर भनेको त तपाईँको चाहिँ सबै पार्ट पार्ट मिलेर अंश अंश मिलेर सम्पूर्ण बन्ने हो नि। त्यस कारणले गर्दाखेरि सबै लिडरसिपमा मात्रै हुन्छन् भन्ने त हुँदैन, होइन।
होइन, त्यागको राजनीति हुनु पर्यो, समर्पणको राजनीति गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यो त सबैले आफ्नो आफ्नो ठाउँबाट जे जति गर्न सकिन्छ त्यो भूमिका खेल्ने हो। कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्ने हो भनेदेखि त कतिपय पात्रहरू हामी यस्तो पनि देख्छौँ, पार्टीभित्र कमिटेड भएर मेम्बरै नबनेका मान्छेले पनि लेफ्ट मुभमेन्टमा, कम्युनिस्ट मुभमेन्टमा स्वतन्त्र ढङ्गले पनि ठुलो ठुलो योगदानहरू पुऱ्याएको हिस्ट्री पाउँछौँ, होइन।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँको कम्युनिस्ट स्पिरिट भनेको त त्यो हुनुपर्छ।
अलिक फराकिलो सोच राख्नु पर्यो, सबै अट्ने, सबैलाई समेट्ने कम्युनिस्ट वामपन्थीहरू त्यो घेरामा जानु पर्यो है।
हो, निश्चित रूपले हो हो हो, त्यो सोचबाट जानुपर्छ। त्यो सोचबाट जाने हो भने तपाईँ क्षणभरमै पार्टी युनिटी हुन्छ।
र शक्तिशाली
जति पनि विखण्डित भएकाहरू छन् सबै युनिटी हुन्छ।
र देशलाई फेरि यो जन्जरबाट, यो जुन फसिरहेको त्योबाट उम्काउन मद्दत पुर्याउँछ होइन यो पार्टीले। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्थ्यो देव गुरुङज्यू। उहाँसँग विशेष गरी सरकारको 2 महिनालाई हामीले समीक्षा गरेका थियौँ। अहिले सरकारमा युवाहरूको वर्चस्व छ, यो वर्चस्वले चाहिँ मुलुकलाई कता लान्छ र जनताको भाग्य भविष्य कतातिर डोराउँछ भनेर हामीले सोधीखोजी गरेका थियौँ। र सँगसँगै वामपन्थीहरू मुलुकमा अलिक कमजोर, अलिक सानो किन देखिएका छन्, अब ठुलो साइजमा र शक्तिशाली रूपमा चाहिँ कसरी आउँछन् भनेर पनि सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि साथी पनि।